नमस्कार, भाषा र साहित्यको सङ्गम कार्यक्रम अन्तरङ्गमा तपाईँलाई हार्दिक स्वागत छ। म घनश्याम पथिक। भाषा त्यो माध्यम हो जसले समाजलाई जोड्ने काम गर्दछ र साहित्य समाजको ऐना हो जसले संसारलाई प्रतिबिम्बित गर्दछ। कार्यक्रम अन्तरङ्गमा हामी यिनै दुईवटा तत्त्वहरूको सेरोफेरोमा रहेर आफ्नो सिर्जना यात्रामा लागिरहनुभएका सर्जकसँग अन्तरङ्ग कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ साहित्यकार कबिता घिमिरे। उहाँसँग अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा आज हामी जुटेका छौँ। कार्यक्रममा कुराकानी थाल्नुभन्दा पहिले प्रस्तुत गर्दैछौँ आजका हाम्रा अतिथिको व्यक्तिगत विवरण। विक्रमसम्म 2050 साल माघ 11 गते तेह्रथुम खाम्लालुङमा जन्मिनुभएका आजका हाम्रा अतिथिको बाल्यकाल भने सङ्क्रान्ति बजारमा बितेको हो र हाल उहाँ बिर्तामोड झापामा बस्दै आइरहनु भएको छ। उहाँको माताको नाम भीमादेवी नेउपाने हो भने पिताको नाम लक्ष्मीनारायण घिमिरे रहेको छ। फुटकर रूपमा गजल कविताहरू लेख्दै आइरहनु भएको छ। हजुर, तपाईँहरूले आजका हाम्रा अतिथिको व्यक्तिगत विवरण थाहा पाइसक्नु भएको छ। अब भने हामी कुराकानीको क्रमलाई अगाडि बढाउँदैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदमै।
जस्तो कि हामी के पनि गर्छौँ भने नि, पहिले पहिले एउटा भनाइ थियो अथवा भनाइ भन्दा पनि अग्रजहरूले भन्ने मेलो थियो यो, एउटा किताब चाहिँ निकालिहालौँ, एउटा किताब चाहिँ निकालिहालौँ, अलिक मान्छेहरूले गन्छन्, अलिक अगाडि आइन्छ भन्नुहुन्थ्यो। पछिल्लो चरण यस्तो आयो कि अब एल्बम निकाल्ने, गीत निकाल्ने त्यस्तो होइन अरे कि, एउटा निकाल, एउटा रचना लेख्ने, बहुत सुन्दर राम्रो लेख्ने, सबैको मनमुटुमा बस्ने खालको किताबहरू त बिस्तारै बिस्तारै लेख्दै जाँदा आफै निस्किँदै जान्छ।
एकदमै। हजुर,
तपाईँले पनि त्यसै गर्नुभयो कि के हो जस्तो लाग्यो?
त्यसै त्यसै गर्नु पर्यो भन्नु पर्यो। अब बिस्तारै लेख्नुपर्छ, किताब पनि निकाल्नुपर्छ, तर अब लेखिसकेपछि निकालिसकेपछि दमदार होस्।
जस्तो हामीले अनौपचारिक रूपमा कुराकानी गर्दाखेरि बिचमा चाहिँ मैले खासै लेखिनँ, अलिअलि लेखेँ भनेर पनि भन्नुभयो।
हजुर
अगाडि अलिक सक्रिय हुनुहुन्थ्यो, बिचमा तपाईँ थोरै भए पनि त्यति सक्रिय हुनु भएन। अब फेरि सक्रिय रूपमा अगाडि आउन खोज्दै हुनुहुन्छ, के हो त्यो तारतम्य, के कस्तो भयो भन्दिनँ?
हजुर। बिचमा मैले अगाडि चाहिँ म सानै फुच्ची बेलामा टिनेजर, बाल्यकालदेखि टिनेजरसम्म मैले कविता र गजल चाहिँ, मलाई गजल भन्ने त कुरा थाहा थिएन खासमा, कविता भनेर लेख्न थालेको। अनि केशव सरहरूसँग सङ्गत गर्न थालेपछि, केशव आचार्य हजुर, उहाँहरूसँग सङ्गत गर्न थालेपछि तिमी गजल लेख, राम्रो लेख्छौ भनेर भन्नुभएको थियो।
केशव आचार्य।
सानै थिएँ म त्यतिखेर। अनि त्यस पछाडि त्यस्तै फ्यामिली कुराहरू, बिहे भयो सानै, अलिकति सानै उमेरमा होइन। अनि बिहे गरेपछि अब त्यस्तै हो, घर व्यवहारले अलिकति बाँधिहाल्छ होइन लेडिजलाई, तीमाथि समाजको कुराहरू आउँछ, बाहिर हिँड्न पनि अलिकति गाह्रो हुन्छ होइन।
थिच्छ नि।
अनि अर्को कुरा भनेको पढाइ पनि कम्प्लिट भएको थिएन। अनि अझ अर्को कुरा भनेको मलाई चाहिँ कस्तो लाग्छ भने लेडिज भएर कमाउनु चाहिँ पर्छ भन्ने कुरा लाग्छ, किनभने साहित्यले हामीलाई धेरै दिएको छैन होइन।
साहित्यबाट कमाइहाल्न सकिँदैन जो कोहीले।
हजुर, अब बिस्तारै जब साहित्यमा चाहिँ अब पछाडिको पुस्ताले चाहिँ कमाउनु होस् होइन, हामीले चाहिँ साहित्यलाई दिनु मात्रै पर्ने सिचुएसन छ नि त अहिले। त्यसले गर्दाखेरि मैले कमाउनु पर्ने रहेछ भन्ने कुरा लागेर मैले व्यापार सञ्चालन गरेँ र ग्राफिक्स डिजाइन गरेँ 10 वर्ष। अब चाहिँ बिस्तारै लेखनलाई नै अगाडि बढाउने, मेरो हृदय चाहिँ साहित्यमा नै छ।
साँच्चै साँच्चै मनपर्दो कुरा गर्नुभयो। जस्तो कि हामीले आधार बनाइदियौँ भने आउने पुस्ताले साहित्यमा लेखेर चाहिँ कमाउन सक्छन् होइन, त्यो हामी आधार बनाउने क्रममा अगाडि बढिरहेका छौँ।
हजुर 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 हजुर, त्यसको लागि हामीले कमाउनुपर्छ अगाडि नै।
हो, केशव आचार्य त गजलकार हुनुभयो, उमेरले पनि पाएको हुनुभयो, तर उमेरले पाक्दा नपाक्दैहरूले पनि गजललाई बनमारा झार, गजल लेख्ने विषय होइन, गजल लेखेर कहीँ पुगिँदैन भन्ने चाहिँ सुन्नुभयो कि भएन?
हजुर, होइन, एकदमै सुने मैले। खासमा बिचमा त अलिकति लेख्नलाई फुलस्टप जस्तो भएको त मेरो, खासमा मलाई गजल लेख्नु राम्रो हुन्छ भनेर सरले भन्नुभयो। त्यसको हजुर, त्यसको एक वर्ष 1.5 वर्षमा मेरो बिहे पनि भयो।
केशव सरले भन्नुभयो।
फेरि त्यो सिचुएसन कस्तो ठ्याकठ्याक्कै मिलेको क्या। अनि त्यस पछाडि नै त्यही बेला नै गजल चाहिँ लेख्नु हुँदैन, के लेख्नु, गजल लेखेर नि के पाउनु भन्ने कुरा भयो त्यतिखेर।
कसले भन्यो कि के भन्न मिल्छ भने
होइन, त्यसरी भन्दा पनि अब त्यस्तो माहौल आयो भनौँ न, हावामा त्यस्तो आवाज आयो भनौँ न।
आयो। तपाईँमा त्यो सेरोफेरोले तपाईँलाई बाँध्यो।
हजुर हजुर। अनि अब एक त विवाहित भइसकेपछि कि त गतिलै कुरा गर्नु पर्यो, कि त चुप लागेर बस्नु पर्यो होइन, त्यो मैले बुझेको छु।
यो प्रेमिल प्रेमिल यस्तो उस्तो त्यो भन्ने कुरो भएन, गजलमा अलिअलि प्रेम मिसाएन भने फेरि मजा पनि आउँदैन भन्ने पनि हुन्छ होइन।
हजुर, अनि अब त्यस्तै कुराहरू भइराखेपछि मैले चाहिँ गजल भन्दा पनि कथाहरू लेख्न थालेँ बिचमा होइन, अलिअलि। अब कति प्रकाशित भए कति प्रकाशित छैनन् भनेको पत्रिकामा मात्रै प्रकाशित गर्दै थिएँ। अनि कथामा अलिकति टाइम पनि ज्यादा दिनुपर्ने, कन्टेन्ट पनि ज्यादा नै चाहियो होइन। अनि त्यसलाई भन्दा गजलमा नै मलाई मेरो मन चाहिँ गजलमै थियो होइन, कवितामा पनि कम्ती नै गजलमा ज्यादा। अनि गजल नलेख भनेपछि त चुप लगाएर बस्नु पर्यो। अनि अहिले फेरि पछाडि स्वतन्त्रबाट लेख्नलाई पनि प्रदीप रोदन सरहरू आउनुभयो होइन, त्यस पछाडि मलाई पनि होइन लेख्दा हुने रहेछ त होइन, मैले पनि लेखेको भए त हुन्थ्यो नि अहिलेसम्म, 10 वर्ष त मेरो टाइम यत्तिकै गएछ भन्ने जस्तो भयो। अनि फेरि लेख्न थालेँ।
ए ए गजब। म त्यो प्रसङ्गमा फेरि आउँछु। अहिले एउटा गजल सुन्न सक्छौँ हामी?
हजुर।
ल त।
घर थियो मेरो बादलभित्र देखेछ कसैले, घर थियो मेरो बादलभित्र देखेछ कसैले, हावाको अक्षर पत्रमा प्रेम लेखेछ कसैले।
घर छ मेरो। आहा आहा, झ्याउरे लयमा।
उड्या थियो मन क्षितिजमाथि जुनालाई भेटन, उड्या थियो मन क्षितिजमाथि जुनालाई भेटन, अडियो टक्क अचानक मुटु छेकेछ कसैले।
आहा,
घर थियो मेरो बादलभित्र देखेछ कसैले, हावाका अक्षर पत्रमा प्रेम लेखेछ कसैले।
लेखेछ कसैले।
पोल्दैछ कतै चल्दैछ मुटु ओठमा आएर, पोल्दैछ कतै चल्दैछ मुटु ओठमा आएर, भएछ न्यानो बतास चिसो सेकेछ कसैले।
आहा।
घर थियो मेरो बादलभित्र देखेछ कसैले, हावाका अक्षर पत्रमा प्रेम लेखेछ कसैले। धेरै कालपछि, धेरै कालपछि डुल्दैछ कोही सुसेरो हालेर, धेरै कालपछि डुल्दैछ कोही सुसेरो हालेर, मन्दिर मनमा हलचल भएको छ टेकेछ कसैले। घर थियो मेरो बादलभित्र छेकेछ कसैले, देखेछ कसैले, हावाका अक्षर पत्रमा प्रेम लेखेछ कसैले। डर छ मनमा रहर छ कतै तरङ्ग अर्कै छ, नटिपे फुल नटिपे फुल ओइलेर जाला फेकेछ कसैले। घर थियो मेरो बादलभित्र देखेछ कसैले, हावाका अक्षर पत्रमा प्रेम लेखेछ कसैले। धन्यवाद।
गजब गजब। स्वतन्त्र गजल लेख्दा पनि हुन्छ भन्ने मान्छेले झ्याउरे लयमा लेखिरहनु भएको छ।
होइन,
बडो गजब गजब लाग्यो मलाई चाहिँ, किनभने स्वतन्त्र भनेको चाहिँ आक्षरिक रूपमा मिलाउन खोजिन्छ, कुनै कुनै अक्षरहरूलाई पनि फेरि व्यवस्था गरिन्छ। झ्याउरेमा त टकटक 32 32 33 33 पारिन्छ होइन। अनि यो कवितातिर पनि मन अडिएन, नामै कविता फेरि तपाईँको, कथातिर पनि मन नअडिकन फेरि गजलमै आउनुको कारण चाहिँ गजलमा के रहेछ त्यस्तो चिज?
यस्तो हो, गजल लयमा लेख्न सकियो होइन, कुनै छन्दमा लेख्न सक्यो भने त त्यो त पर्फेक्ट नै भइहाल्यो। तर नसके पनि गजल त गजलै हो नि, स्वतन्त्र पनि चलिराखेको छ नि त होइन।
चल्छ मजाले।
कवितामा चाहिँ खै किन अलिकति अलिकति मलाई के पुगेन, के लेख्न सकिनँ कि के दिन सकिनँ कि जस्तो फिल हुन्छ। लेख्न त अलिअलि लेख्छु, तर अब सुनाउन लायक कहिलेदेखि लेख्छु, अनि त्यस पछाडि फेरि कवितामा पनि मन जान्छ होला सायद।
त्यो गजब पाटो हो, किनभने आफैलाई सुनाउन ठिक छैन भन्ने लागि लागि लिएर जानु भएन।
हजुर
तर कतिपय कुराहरू चाहिँ कस्ता हुन्छन् भने नि, नामुद साहित्यकार, नामुद गीत लेखक, नामुद गजलकारहरूका पनि आफूलाई मन परेका श्रोता दर्शकलाई मन पर्दैन, आफूलाई मन नपरेको सुनायो भने चाहिँ उनीहरूले वाइ वाइ गर्छन्। त्यसमा पनि चाहिँ तपाईँले एकदम आफू चनाखो हुनु पर्यो है। कतै आफूले लेखेका गजल आफूले लेखेका कविता आफूलाई मन नपरे के सुनाउनु भन्दा कतै राम्रा गजलहरू कविताहरू पो पछि परिरहेका छन्।
हजुर। अब अर्कोचोटि कविता मात्रै लिएर।
खैर अर्को भेटमा हाम्रो कविताको कुरा हुनेछ।
हजुर हजुर हजुर।
अब एउटा गजल सुनौँ।
अच्छा हस्। अघि चाहिँ मैले सिँगारिक सुनाएँ, यसलाई पनि मैले कतै सुनाएको थिएँ, त्यहाँ पनि झ्याउरे नै भन्नुभयो भन्न चाहिँ होइन। मैले कसरी लेखेँ, अब
तर तपाईँले झ्याउरेमा भनेर लेख्नु भएको चाहिँ होइन,
मलाई यसरी नै लेख्न चाहिँ मन लाग्छ।
मन लाग्छ, तर यो झ्याउरे हो भन्ने थाहा छैन।
झ्याउरे हो भन्ने चाहिँ थाहा छ, तर ठ्याक्कै नभएको पनि त हुनसक्छ नि त, अनि कसरी झ्याउरे।
ए ठ्याक्कै झ्याउरेको फ्रेममा लेखेको चाहिँ होइन, ए अघिको पनि थिएन।
होइन होइन होइन, थिएन।
ओहो ल।
यो चाहिँ कति ठाउँमा मम्मी हुनुहुन्छ, कति ठाउँमा मेरो बहिनीलाई सम्झेको छु होइन, कति ठाउँमा मैले बाबालाई पनि सम्झेको छु। त्यसरी एउटा बसाइमा मैले सबैजनालाई मेरो वरिपरि भनेको उहाँहरूको फिजिकल्ली उपस्थिति नभए पनि उहाँहरूको क्यारेक्टरलाई मैले वरिपरि राखेर लेखेको छु। त्यही डाँडामाथि घर हो मेरो खरको छानो छ, त्यही डाँडामाथि घर हो मेरो खरको छानो छ, घरमा साना लाला छन् मेरा उकालो जानु छ।
आहा।
आउँछन् साना दिनभरि याद मेला र पातामा, आउँछन् साना दिनभरि याद मेला र पातमा, साहुको काम रातो दिन गरी दुई छाका खानु छ।
उहुँ,
त्यही डाँडामाथि घर हो मेरो खरको छानो छ, घरमा साना लाला छन् मेरा उकालो जानु छ।
उहुँ,
ठुलो छ ढुङ्गो घरको माथि डर लाउँछ रातभरि, ठुलो छ ढुङ्गो घरको माथि डर लाउँछ रातभरि, दर्केले राति त्यो झारो भने घर मेरो सानो छ।
उहुँ, आहा,
त्यही डाँडामाथि घर हो मेरो खरको छानो छ, घरमा साना लाला छन् मेरा उकालो जानु छ।
उहुँ,
बिहानै उठी देवी थान अघि सोध्नु छ केही कुरा, बिहानै उठी देवी थान अघि सोध्नु छ केही कुरा, भकारी कहिले भरौँला घरमा अहिले त मानु छ।
उहुँ, उहुँ,
त्यही डाँडामाथि घर हो मेरो खरको छानो छ, घरमा साना लाला छन् मेरा उकालो जानु छ। गोठामा छैन मालिगाई हाम्रो तिर्यो ऋण त्यसले, गोठामा छैन मालिगाई हाम्रो तिर्यो ऋण त्यसले, नभन बाबा बुपू र मामा घरमा हाम्रो मकैको दानो छ।
उहुँ, उहुँ,
त्यही डाँडामाथि घर हो मेरो खरको छानो छ, घरमा साना लाला छन् मेरा उकालो जानु छ। सम्हाल्छु मन सम्झेर साना हुर्काउँछु केही गरी, सम्हाल्छु मन सम्झेर साना हुर्काउँछु केही गरी, अरू त लौ मरेर जाँदा के नै पो लानु छ।
उहुँ, अह, अह,
त्यही डाँडामाथि घर हो मेरो खरको छानो छ, घरमा साना लाला छन् मेरा उकालो जानु छ, साउको काम रातो दिन गरी दुई छाका खानु छ।
आहा, कस्तो मिठो, कस्तो मिठो भावमा लेख्नुभयो। खैर, हामी बाँकी कुराकानी विश्रामपछि गर्नेछौँ। यति बेला विश्राममा जान्छौँ। यति बेला भने विश्रामको बेला भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि तपाईँलाई कार्यक्रममा पुनः स्वागत छ। तपाईँ यति बेला कार्यक्रम अन्तरङ्गमा हुनुहुन्छ र कार्यक्रम अन्तरङ्गमा आज हामीसँग हुनुहुन्छ साहित्यकार कबिता घिमिरे। उहाँसँग अन्तरङ्ग कुराकानी गरिरहेका छौँ। आउनुहोस्, कुराकानीको क्रमलाई फेरि पनि जोडौँ। यहाँलाई पुनः स्वागत गरेँ।
धन्यवाद।
जस्तो विश्राम अगाडिको कुराकानीमा मैले कस्तो एउटा कुरो ठ्याक्कै उल्टो भएको हो कि नबुझ्या हो कि, प्राय साहित्यकारहरूले चाहिँ गजलको जुन दुई दुई लाइनको शेरहरू भए त्यसमा सबै कुराहरू अटाउन सकिनँ र म कवितामा अलिक पोखिन खोजेँ, अलिक फराकिलो, अनि कथामा झन् फराकिलो, उपन्यासमा झन् धेरै फराकिलो भएर त्यता गएँ भन्नुहुन्छ। तपाईँले चाहिँ गजलमा भन्न खोजेको कुरा कवितामा सकिन र कथामा सकिन भन्नुभयो। बडो गजब के, यो अलिक अर्कै दृष्टिकोण आयो, यो कसरी त्यस्तो भयो?
मलाई चाहिँ गजलमै सजिलो लाग्छ। मैले यो अघिल्लो अहिले भर्खर भनेको गजलमा पनि प्राय सबै कथाहरू परिवारको सबै सदस्यहरूले भन्न खोजेको कुराहरू होइन, हाम्रो जुन मध्य पहाडी लोकमार्गतिरको समूह छ, समुदाय छ होइन, त्यहाँनिरको एक्चुअलमा के कुराहरू हुन्छ होइन, घरमाथि ठुलो ढुङ्गा हुन्छ, राति पहिरो लड्यो भने त्यो लड्छ किच्छ होइन, त्यो ढुङ्गोभन्दा सानो चाहिँ हाम्रो घर हुन्छ होइन, खरको छानो हुन्छ।
हो हो, के छ? त्यो भाव त बडो मजाले आयो। भनेपछि सजिलोको हिसाबले, आफूलाई पोख्नको लागि सजिलोको हिसाबले चाहिँ गजल तपाईँको उत्कृष्ट भयो।
हजुर। अनि फेरि एउटै बसाइमा म गजल लेखिसक्छु, अनि कथाहरू चाहिँ प्राय एउटै बसाइमा अब छोटो टाइममा अलिकति टाइम नभएर पनि हुनसक्छ होइन।
यो घर व्यवहारहरू सम्हाल्ने जो नारी स्रष्टाहरू हुनुहुन्छ, पक्कै उहाँहरूलाई समय थोरै नै हुन्छ नि, एकदमै थोरै हुन्छ
अच्छा, फेरि एकदमै थोरै हुन्छ। अनि अझ घर व्यवहार पनि सम्हाल्ने र कमाउनु पनि पर्छ भन्ने सोच राखेपछि त हामीसँग त 24 घन्टा हुन्छ होइन,
सबैसँग।
सबैसँग 24 घन्टा हुन्छ, तपाईँसँग पनि 24 घन्टा हुन्छ। अब तर तपाईँले घरमा गएर घरलाई दिनुपर्ने टाइम चाहिँ थोरै घन्टा हुन्छ कि हामीले दिनुपर्ने टाइम अलिक ज्यादा हुन्छ। अनि त्यसले गर्दाखेरि त्यसले असर गर्छ होइन। अनि म चाहिँ के चाहन्छु भने मैले भन्न खोजेको कुरा पनि आओस् र राम्रो पनि आओस् होइन, अनि राम्रो दिन पनि सकौँ, अनि एउटै बसाइमा सकियोस् पनि त्यो कुराहरू, किनभने अर्कोचोटि त फेरि मेरो त्यो फिल नहुन पनि सक्छ।
त्यो जुन आफूलाई आएको लेखनको शक्ति हुन्छ, अर्कोचोटि त्यो शक्तिमा क्षयीकरण भएको पनि हुनसक्छ होइन?
हजुर, कस्तो हुन्छ भने मैले तपाईँले बोल्दा बोल्दै एउटा कुरा काटेँ, म बाइक ड्राइभ गरिराखेको हुन्छ होइन, म बाइकै कुदाउँछु, अनि ड्राइभ गरिराख्दाखेरि मेरो दिमागमा एउटा कुरा आउँछ कि त्यो म अफिस पुगुन्जेलसम्म पनि याद गर्न सकिँदैन।
हुन्छ। ओहो,
अनि म मोबाइलको त्यो स्यामसङ नोटप्याड निकाल्छु र जहाँनिर त्यो मेरो दिमागमा आउँछ बाइक साइड लाउँछु र त्यहाँनिर लेख्छु क्या।
वाउ,
अहिले भर्खरै त्यस्तो गर्न थालेको छु, त्यही भएर यो छोटो समयमा अलिकति एक दुईवटा रचनाहरू लेख्न सकेको पनि हो, भर्खरै लेख्न थालेको हो नि त।
गजब गजब। यही कुरालाई चाहिँ निरन्तरता दिनुभयो भने पक्कै पनि अगाडि राम्रा सिर्जना आउने नै छन्, हामीले आशा गर्छौँ।
हजुर हजुर,
अब यसको मतलब फेरि यो पनि होइन होला नि त, कविता र कथा चट्टै छोड्या पनि होइन, होइन?
होइन होइन होइन, त्यही हो, टाइम नभएर हो अलिकति। अब म टाइमको लागि चाहिँ टाइम मसँग हुनेछ
टाइम बनाउनको लागि सङ्घर्ष गरिरहनु भएको छ।
गरिरहेको छु। हजुर हजुर हजुर
त्यसो त अब टाइम निकाल्न थाल्नु भएको छ, किनभने तपाईँ कार्यक्रममा देखा पर्न थाल्नु भएको छ नि त अब विभिन्न कार्यक्रमहरूमा।
हजुर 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 हजुर
यो कार्यक्रममा जाँदाखेरि जुन हामी समय निकालेर जान्छौँ नि, केही कुराहरू प्राप्त हुन्छ नै भनेर जान्छौँ, तर कहिलेकाहीँ बेकारमा गा, यो बेकारमा यो समयमा लेख्या भए बरु एउटा दुईवटा केही त लेख्थेँ होला, जसरी एकदम गल्ती अनुभव जस्तो गल्ती गरे जस्तो हुन्छ हुँदैन?
हजुर, त्यस्तो त हुँदैन मलाई होइन। योभन्दा मलाई चाहिँ के लाग्छ भने योभन्दा 10 वर्ष अगाडि मैले चाहिँ टाइम ननिकालिकन अलिकति भए पनि टाइम निकालेर मैले लेखेको मात्र भए पनि हुन्थ्यो, त्यो एउटा कुरा हो। तर अहिले चाहिँ म सिक्ने प्रोसेसमा छु नि त, अनि चिनजानको कुराहरू पनि छ होइन। मलाई धेरै भयो बिर्सिसक्नु भएको छ सबैजनाले, जसले मलाई चिन्नुहुन्थ्यो उहाँहरूले पनि बिर्सिन थाल्नुभयो होला सायद। अनि अब मैले क्यामेरामा देखिराखेको, युट्युबमा देखिराखेको, टिभीमा देखिराखेको मान्छेहरूलाई म प्रत्यक्ष भेटिरहेको छु होइन। त्यसले गर्दा मलाई त्यस्तो त हुँदै हुँदैन, अहिले चाहिँ भएको छैन, अब बिस्तारै हुन्छ त्यो थाहा भएन, पछिको कुरा कसैलाई थाहा हुँदैन होइन। अहिले चाहिँ मैले रचनाको लागि एउटा टाइम छ, तर भेटघाटको लागि चाहिँ विशेष टाइम छुट्याउँछु, म छुट्याइरहेको छु।
कस्तो राम्रो। अब यो सँगसँगै आफ्नो अध्ययन पनि गर्नु पर्यो, नत्र भने त नयाँपन कहाँबाट खोजेर ल्याउने, सधैँ घुम्न जान पनि सकिँदैन होइन।
हजुर हजुर, एकदम हजुर, सकिँदैन, हजुर हजुर हजुर, छुट्याएको छ।
अध्ययनलाई पनि छुट्याउनु भएको छ पक्कै।
हजुर,
अब आउने सिर्जनाहरू झन् दमदार आउँछन्, हामी त्यही आशा गरौँ। अब एउटा गजल त सुन्छौँ हामी।
यो चाहिँ जस्तो मैले भने लेडिज भएर त कमाउनै पर्छ होइन। विशेष अहिले हाम्रो सोसाइटीले कति कुराहरू जेन्ट्सलाई मात्रै प्रेसर गरेको छ नि त होइन, कमाइको कुराहरू अनि अंश दिने कुराहरू होइन, त्यो कति ठाउँमा सही पनि छ तर धेरै ठाउँमा अलिकति उहाँहरूलाई प्रेसर पनि ज्यादा भएको छ। त्यही सोचेर त्यही उहाँहरूको क्यारेक्टरलाई माया गरेर मैले एउटा गजल लेखेको छु। दुःखले थाहा छ कमाछौ तिमीले, म पनि कमाउला। दुःखले थाहा छ कमाछौ तिमीले, म पनि कमाउला। त्यो घरको चाबी तिम्रै हो माया, म अर्कै बनाउला।
आहा आहा।
अधिकार मैले खोजेको होइन, अधिकार मैले खोजेको होइन, सहज होस् जीवनमा। कोट पनि लाउँछु म मिलेसम्म साडी नै लाउँला। दुःखले थाहा छ कमाछौ तिमीले, म पनि कमाउला। त्यो घरको चाबी तिम्रै हो माया, म अर्कै बनाउला। घर नै चलोस् कमाइले मेरो, सम्हाल्नु तिमीले नै। घर नै चलोस् कमाइले मेरो, सम्हाल्नु तिमीले नि। घरलाई तिमीले केही दिन हेरे म संसार सजाउँला होइन।
आहा।
कहिले कहिले त हेरिदिनु पर्ने नि त, नभए कसरी हामी बाहिर आउने होइन।
हो हो, बडो गजब।
दुःखले थाहा छ कमाछौ तिमीले, म पनि कमाउला। त्यो घरको चाबी तिम्रै हो माया, म अर्कै बनाउला। यो चाहिँ खासमा एउटा मात्रै घर हुन्छ होइन, डिभोर्स गरिसकेपछि प्रायः घरहरू लेडिजको उसमा भइदिन्छ क्या होइन। डिभोर्सको पछाडिको कुरा गरेको, नहुँदा त ठिक छ सँगै, तर इनकेस त्यस्तो पनि त हुनसक्छ नि त होइन। अनि त्यतिखेर त बिचरा एकजना दुईजना मध्ये एकजना त रोडमै हुने भयो नि त होइन। अनि त्यसको लागि चाहिँ फेरि त्यो कस्तो हुन्छ भने पुर्ख्यौली सम्पत्ति चाहिँ उसले कमाएको पनि होइन कि, पुर्खाले कमाएको सम्पत्ति पनि उता जान्छ। हुन त अहिले मैले यो यहाँ नबोल्नु पर्ने हो, किनभने मलाई भोलि कसैले केही भन्न पनि सक्नुहुन्छ, मतलब लेडिजवादीहरू हुनुहुन्छ होइन, तर त्यसरी भन्न खोजेको होइन, भर्सक चाहिँ आफ्नो आफ्नो चाहिँ कमाइ हुनुपर्छ भन्न खोजेको।
है, यो कोणबाट पनि त सोचिन्छ होला नि, श्रीमानलाई यति धेरै माया गर्नु हुँदो रहेछ, त्यसरी पनि त सोच्न सकिन्छ।
त्यसरी नै सोचिदिनु होला होइन। मैले नै बुझ्छु अन्तिम शेर, मैले नै बुझ्छु दुनियाँदारी, नभन बस बेरोजगारी।
आहा
मैले नै बुझ्छु दुनियाँदारी, नभन बस बेरोजगारी। आफ्नै कमाइ दुइटैको बनाई दुईजनै रमाउला।
आहा,
दुःखले थाहा छ कमाछौ तिमीले, म पनि कमाउला। त्यो घरको चाबी तिम्रै हो माया, म अर्कै बनाउला। कोटपेन्ट नलाउँछु म मिलेसम्म साडी नै लाउला।
कस्तो कस्तो गजब गजब। सोच सकारात्मक भयो भने भाव सकारात्मक आउने भनिन्छ नि। त्यसैले तपाईँले त्यो अघि भनेको कुरा, गजल भन्दा भन्दै भनेको कुरा सकारात्मक सोचबाट हेर्ने हो भने त्यसमा पनि सकारात्मकता भेटिन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
हजुर हजुर,
कति मिठा शेरहरू लेख्नु भएको छ, सङ्ग्रह त चाँडै निकाल्नुहुन्छ मलाई थाहा भइसक्यो होइन। तर कहिलेकाहीँ यस्तो लाग्छ लाग्दैन गजलकारहरूलाई, कुनै गजल सुन्दा कुनै गजल पढ्दा यो त मैले लेख्ने, मैले सोचेँ कस्तो यति बुद्धि पुर्याइन छु उसले लेखेछ भन्ने हुन्छ हुँदैन?
हुन त हुन्छ कि, तर मैले भनिहालेँ नि, म चाहिँ अहिले कस्तो बिचमा लेखिनँ, त्यो लेखिनँ नलेखेको कुरा मैले बिर्सिहालेँ, किनभने अर्कोले लेख्नु भएन, मैले बिर्सिसकेँ, त्यो उहाँले लेख्नु उहाँकै रचना भइहाल्यो होइन।
सकिहाल्यो त्यसमा त्यो।
अहिले तत्काल चाहिँ म जतिखेर मलाई मेरो दिमागमा केही कुरा आउँछ त्यतिखेर म लेखिहाल्छु। त्यसले गर्दाखेरि अब अर्को भेटमा भनौँला यसको यो प्रश्नको एन्सर चाहिँ अर्को भेटमा।
त्यो एउटा कुरो चाहिँ मलाई तपाईँको के मजा लाग्यो र एकदमै सशक्तिकरण लाग्यो भने नलेखेर बसिरहेको बेला कसो कसो तपाईँलाई नलेख्ने कुराले जितेनछ कि, त्यो जितेको थियो भने त फेरि तपाईँ यसरी फर्केर आउनुहुन्न थियो नि त।
हजुर होइन, तर हृदयमा सधैँ पनि साहित्य थियो मेरो होइन। म
कतिजनाले त भित्रै राखेर पनि आ होस् है अब भयो है भनेर बस्नु भएको छ कि भेट हुन्छ यता कता।
त्यसो चाहिँ नगर्नु होइन। लेख्न मन लागेको छ भने लेख्नुहोस्, पढ्न मन लागेको छ भने लेख्नुहोस्, पढ्नुहोस् होइन। विशेष गरी म लेडिजहरूलाई भन्छु, कति कुराहरू उहाँहरूले मारिदिनुहुन्छ क्या यत्तिकै।
हो
एक दिनको कुराले गर्दाखेरि आज भएन भने भोलि हुनसक्छ होइन। रहरहरू पुरा गर्नुहोस्। जिन्दगी त बाँच्नलाई भनेर हामीलाई यो प्रकृतिले छोरा मान्छे मात्रै बाँच्नुपर्छ, तिमी चाहिँ मर्नुपर्छ भनेर दिएकै होइन।
होइन
दुइटालाई बराबर अधिकार छ होइन। अघि मैले गजलमा भने जेन्ट्सहरूलाई पनि माया गर्नुपर्छ, तर घरभित्र चाहिँ लेडिजहरूलाई अलिकति होइन आफै कुण्ठित भए जस्तो आफू पनि अलिकति त्यो फिल गर्ने क्या होइन। बिरामी हुँदा पनि कसैले केयर गरिदिए हुन्थ्यो होइन, आफूले आफ्नो पनि केयर गर्न नसक्ने, अनि पढ्न मन लागेको कुरा पनि उसले भनेर मात्रै मैले पढ्छु भन्ने जस्तो होइन, त्यस्तो खालको हुन्छ।
ओहो
त्यो चाहिँ त्यसलाई चाहिँ जित्नुपर्छ हामीले, अनि मात्रै अलिकति सहज हुन्छ जिन्दगी। अरू त के चाहियो र होइन।
यो पक्कै पनि जो महिलाहरू हुनुहुन्छ, अझ विवाहित महिलाहरू, सबै कुराहरूलाई व्यवस्थित गरेर आफ्नो मनमा लागेको साहित्य सिर्जनालाई पनि व्यवस्था गर्नुहोस् होइन, नमार्नुहोस्, केही न केही नयाँपन आउँछ नि त।
हजुर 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 नमार्नुहोस्। हजुर
जस्तो म के भन्न खोज्दै थिएँ भने अहिले आएका गजलहरूलाई त सुनिरहनु भएको छ नि, गजलको विवाद पनि सुनिरहनु भएको छ, त्यसले त अब विवादले त छुन छोड्यो होला नि।
हजुर हजुर हजुर
कुनै बेला ए यो गजल किन लेख्ने भनेर कवितामा लाग्नुभयो, अनि फेरि कविता लेख्दै गर्दा होइन म त गजलै लेख्ने हो भनेर फेरि गजलमा आएपछि अब केहीले छुँदैन नि तपाईँलाई।
होइन, बिचमा अलिकति चाहिँ छोपै हो होइन। अब गजल चाहिँ नलेखौँ, अब अरू केहीमा लेखौँला भने, तर जति गजलमा लेख्न सक्थेँ त्यति कुराहरू अरूमा लेख्न सक्दिनँ होला जस्तो लागेको। अनि यो भर्खरैको केसहरू अब कस्तो हुन्छ भने कुनै कुराको इन्डिङ त हुन्छै हुन्छ होइन, विवादको पनि इन्डिङ हुन्छ।
हुन्छ।
माथि नै पुगेर उहाँहरू माथि नै भइराखे पनि हामीले तल झरेर कति कुराहरू छोडिदिनुपर्छ र अगाडि बढ्नुपर्छ। अब त्यस्तो हुँदैन सायद, त्यस्तो कुराहरूले छुँदैन।
अब हामी कार्यक्रमको अन्त्यतिर आइसक्यौँ।
हजुर
एकचोटि साहित्यमा लागिसकेकी स्रष्टा बिचमा आफ्नै घरायसी समस्या, केही कुराहरूले, व्यवहारिक कुराहरूले लेखनलाई केही वर्ष 10 वर्ष जति थाती राखेर फेरि आएकी र सक्रिय भइरहेकी साहित्यिक स्रष्टालाई, जो साहित्यलाई माया गरेर आउनु भएको छ, अब श्रोता दर्शकले के अपेक्षा गर्नु, तपाईँ के गर्दै हुनुहुन्छ, चाँडै के कोसेली दिनुहुन्छ अथवा के छ योजना?
हजुर हजुर। तत्काल एक वर्ष चाहिँ मैले अलिकति मतलब यसरी नै लेखिरहेको छु होइन। मैले फेसबुकहरूमा त मजाले नै हालिदिने गरेको छु, मलाई फलो पनि गर्नुहुन्छ, माया पनि गर्नुभएको छ होइन। जसले मलाई नजिकबाट चिन्नुहुन्छ उहाँहरूले राम्रो पनि भन्नुहुन्छ, कति कुरा ठाउँमा यसरी लेख्नु है, यसरी सच्याउनु पनि भनेर पनि भनिराख्नु भएको हुन्छ। त्यसरी नै म लेख्दैछु होइन। मेरो डायरीहरूमा कति कुराहरू लेखेर थन्काएको छु, म सुनाउने छु। र अलिकति अझ मलाई लेख्न केही गर्न कथामा पनि छ होइन, लेडिजहरूको धेरै कथाहरू त्यहाँनिर राख्नुपर्ने छ होइन। उहाँहरूलाई मलाई जसरी मैले कल्पना गरेर मलाई सहज भयो त्यसरी नै उहाँहरूलाई पनि त्यो मेरो कथा सुनेर अथवा मैले कुनै पात्रहरूलाई त्यहाँनिर राखेर उभ्याएर गर्दाखेरि उहाँहरूलाई पनि सहज होस्, त्यस्तो खालको कुराहरू चाहिँ कथा सङ्ग्रह चाहिँ लेख्न मन लागेको छ। अलिकति टाइम लाग्छ।
पक्कै पनि डायरी खुल्दैछ, बिस्तारै ती कुराहरू बाहिर आउनेछ।
आउनेछ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद यो समयको लागि, यो संवादको लागि। जाँदा जाँदै आम दर्शक श्रोता हामीलाई हेरेर सुनेर साथ दिइरहनु भएको छ, उहाँहरूलाई केही भन्दै बिदा माग्नुहुन्छ?
सबैजनालाई धेरै धेरै धन्यवाद, यति बेरसम्म सुनिदिनु भयो होइन। अब म चाहिँ जेन्ट्स जो दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ घरमा अलिकति तपाईँको कोही लेडिज हुनुहुन्छ जो पनि वाइफ दिदी बहिनी, उहाँहरूले लेख्न मन गर्नुहुन्छ, पढ्न मन गर्नुहुन्छ भने उहाँहरूलाई सपोर्ट गरिदिनुहोस्। र लेडिजहरूलाई पनि के भन्छु भने, दिदीबहिनीहरूलाई पनि के भन्छु भने, तपाईँहरूलाई इच्छा छ भने, पढ्न मन लागेको छ, लेख्न मन लागेको छ, सुन्न मन लागेको छ, कतै जान मन लागेको छ भने थोरै समय चाहिँ आफ्नो लागि पनि निकाल्नुहोस्।
हजुर, कार्यक्रम अन्तरङ्गको लगभग समय अवधि आजको लागि सकिने लागेको छ। हामी अर्को हप्ता फेरि पनि नयाँ श्रृङ्खलामा नयाँ अतिथिको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि कार्यक्रम अन्तरङ्ग तथा कार्यक्रम अन्तरङ्गका सम्पूर्ण युनिट बिदा चाहन्छौँ। हवस् त, नमस्कार।